फेरि पनि लामो समय पश्चात आफ्नो रचनामा रहेको एउटा छोटो गद्य कविता लिएर आएको छु। यहाँहरूले अवश्य नै मलाई हेरेर सुनेर अनि स्वीकार्नुहुन्छ भन्ने आशा, विश्वास र भरोसाको साथमा मेरो यो गद्य कविता यसरी सुरु हुन्छ। शीर्षक छ होसियार अब कर्फ्यू लाग्न सक्छ। देशमा चिस्स केही भयो कि तब सुरु हुन्छ नारा, जुलुस र विरोधाभासहरू। कहिले प्रजातन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा, कहिले स्वतन्त्रताको नाममा, त कहिले जनयुद्धको नाममा यसरी नै सुरु हुँदै अब आएको छ जेनजीको नाममा। तब त्यहाँ कहिले हत्या र कहिले बलात्कारको नाममा यसरी चरम उत्कर्षित आन्दोलनहरूले बन्द हुन्छन् सडकहरू, बन्द हुन्छन् कल कारखानाहरू र बन्द हुन्छन् स्कुल अनि कलेजहरू। अनि भनौँ हामी होसियार बसौँ, अनि सुन्छौँ हामी होसियार बसौँ, अब कर्फ्यू लाग्दैछ। तर तपाईँहरूले यो व्यवस्थालाई हेर्नुहोस् त, हजुरहरूको दैनिक उपभोग्य वस्तुहरूको भाउ कतिसम्म बढिरहेको छ, जसमा नुनको, तेलको, मसलाको, किनकि अब यहाँ कर्फ्यू लाग्दैछ, थाहा छ हामी सबैलाई। अनि फेरि हामीलाई चुनाव पनि आउँदै गरेको घोषणाहरू पनि सुनिएको छ। चाहिने भयो त्यहाँ चुनाव खर्च, र पनि त चाहिएको छ मद किन्न बाँकी पैसा, साथैमा मासु भात र बियरको बोतलहरूमा पनि त खर्च गर्नु छ, अनि चुम्नु छ सत्ताको त्यो सुनौलो सिंहासनहरू। त्यसैले त्यो कुर्सीको मजा एक अर्काले पालै पालो मिलेर चुस्नु अझै बाँकी नै छ, कब्जा गर्नु बाँकी नै छ। फेरि शक्ति देखाई उद्योगपतिहरूको साँठगाँठ लिई सत्तामा पुग्नु नै छ। त्यसैले मच्याइदिउँ न फेरि एकपटक सदनमा हल्ली खल्ली अनि तताइदिउँ कार्यकर्ताहरूलाई हानथापमा भनौँ। अनि पुनः होसियार, अब कर्फ्यू लाग्छ, तब हामी बन्नेछौँ ती उद्योगपतिहरूका प्रिय, अनि बन्नेछौँ हामी ती उसको उत्पादित सामानहरूका एम्बासडरहरू र गर्नेछौँ मन मोलाई गरी बजार वृद्धि गराई चरम बिन्दुमा थामी नसक्नुको महँगाईले डुब्नेछन् ती जनताहरू र ती व्यापारीहरू खुसीले मक्ख भई स्वादिलो श्वासहरू फेर्नेछ। अनि तब फेरि सुरु हुन्छ सर्वहारा युवा वर्ग अनि विद्यार्थी वर्गहरूको विरोधाभास लगायत अन्य सबै सबैका। अनि फेरि हामी भन्नेछौँ होसियार, अब फेरि कर्फ्यू लाग्नेछ। यसरी नै हो मन जित्ने जनताको। होसियार, होसियार, अन्धभक्त भई नगर्नुहोला कसैको झोला बोक्ने काम र कसैको गुणगान गाउने काम। त्यसैले त जेसुकै गर्नुहोस्, तर हामी भन्दछौँ कसैले कसैको झोला नबोक्नुहोस्। होसियार, अब युवावर्गहरू होसियार, फेरि त्यहाँ नरसंहार नहोस्। त्यसैले तपाईँ होसियार अनि म होसियार, तब बन्नेछ देश होसियार, तब बन्नेछ नेतृत्व होसियार। नेताकै घर जल्ने अवस्थामा पुग्छ भने र उनले कमाएको अरबौं खरबौं सम्पत्ति जलेर जान्छ भने होसियार। सारा देशवासीहरू होसियार, होसियार। अनि नेता बन्न तम्सिएका युवाजनहरू होसियार। कर्फ्यू लाग्दैछ, देश बन्न छ भने अब युवाले